सम्पूर्णलाई टासी देलेक फ्याबोला नमस्कार। म लोमेन टासी छेबेल यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। आज चाहिँ सबैभन्दा पहिला चाहिँ जुन चाहिँ अब दुबईमा चाहिँ प्राकृतिक आपदाको कारणले गर्दाखेरि अब त्यहाँ धेरै त्यस्तो भइरहेको छ अघि। अनि यहाँ जति पनि हाम्रो नेपालीहरू हुनुहुन्छ अथवा जति पनि जहाँ जहाँबाट पनि आएर दुबईमा हुनुहुन्छ अघि, सबैजना सेफमा बस्नु होला। अनि इजरायलमा पनि अब त्यो प्रकारको अब युद्धहरू भइरहेको छ अघि, अनि सबैजना सेफमा बस्नु होला भनेर भन्न चाहन्छु। र हामीले भिडियोलाई सुरु गरौँ। आइतबार बैशाख 16 गते 2081 अप्रेल अनि 28 तारिकको चाहिँ दिनमा चाहिँ नागको तिथि परेको छ। मैले तपाईहरूलाई एक हप्ता अगाडि नै यो भिडियो चाहिँ बनाइदिँदैछु। कहिलेको लागि भन्दाखेरि एक हप्ता पछाडिको लागि मैले यो भिडियो चाहिँ आइतबार हाल्दैछु अघि, अर्को आइतबार 16 गतेको लागि 28 तारिकको लागि चाहिँ मैले यो भिडियो हाल्दैछु। किन भन्दाखेरि चाहिँ अलिकति अगाडि हाल्यो भने चाहिँ हजुरहरूलाई धेरै अब सजिलो हुने रहेछ। अब एक दिन मात्रै अगाडि हाल्दाखेरि चाहिँ अलिकति हजुरहरूलाई पनि अब सुन्नु चाहिँ पाउनुहुन्छ, बुझ्नु पाउनुहुन्छ, तर अब त्यो अब यहाँ यो फलमा आएको जस्तै हजुरले गर्नु पाउनु नहुने रहेछ। त्यसैले गर्दाखेरि हजुरले पनि केहीले चाहिँ अब त्यसरी भन्नुभएको थियो, त्यही हिसाबले चाहिँ मैले यहाँनिर एक हप्तादेखि चाहिँ हाल्दै जानेछु। अब यो बिचको चाहिँ जुन चाहिँ छ अघि, अनि आइतबारको त मैले भिडियो बनाएर हालिसक्यो। सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबारसम्मको चाहिँ मैले अब यो फल चाहिँ नबताउने भयो। र यो दिनमा चाहिँ नागको तिथि परेको रहेछ। हजुरले अब नागको पूजा गर्नु चाहनुहुन्छ भने हजुरले यसो बार्नुपर्ने चाहिँ हुन्छ अघि, लसुनहरू अब मासुहरूदेखि लिएर है मद मदिराहरू बारेर चाहिँ पूजा गर्नु सक्नुहुन्छ। र अब मङ्गलबार पनि परेको छ फेरि 18 गते मङ्गलबार अघि चाहिँ यहाँ 30 अप्रेलको चाहिँ 30 तारिक पर्ने रहेछ। यो दिनमा पनि नागको पूजा चाहिँ परेको छ। भनेपछि आइतबार पर्यो, सोमबार परेन, मङ्गलबार फेरि नागको तिथि परिहाल्यो। त्यस्तो प्रकारले चाहिँ नागको अनि तिथि परेको छ। अब राम्रोसँगले परेको रहेछ नि अघि, अब दुईवटा एकैचोटि आउँदैछ नागको तिथि चाहिँ। हजुरले अब पूजा चाहिँ राम्रोसँगले गर्नु सक्नुहुन्छ चाहनुहुनेहरूले चाहिँ। अब नागको पूजा गर्नु नचाहनेहरूले चाहिँ अब नागको अब बार्नुपर्छ भन्ने पनि होइन, अघि पूजा गर्नेहरूले मात्रै बार्नुपर्छ। अनि आइतबार बैशाख 16 गते अप्रेल 28 तारिकको चाहिँ यो फल चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ सा मे माटो अग्निको भेट भएको योग परेको रहेछ। त्यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो योग होइन। यस्तो योग चलेको बेलामा चाहिँ झैँ झगडाहरू हुने, अघि विवादहरूमा फस्ने हो, त्यस्तो हुने रहेछ। अब झैँ झगडा भन्ने बित्तिकै अब हामीलाई शत्रुहरू पनि बढेर जान्छ अघि, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो योग चाहिँ राम्रो होइन। फेरि यस्तो योगहरू चलेको बेलामा चाहिँ हामीले शुभ कार्यहरू पनि गर्नु भएन, कि हामीले कुनै प्रकारको व्यापार व्यवसायहरू सुरु गर्नु भएन, अब किनबेचहरू पनि गर्नु भएन, लेनदेनहरू पनि गर्नु भएन, अघि राम्रो छैन नि त। त्यसैले गर्दाखेरि यो कुराहरूलाई हामीले बुझ्नै पर्ने रहेछ। अघि यो फलहरू पनि हामीले बुझ्नै पर्ने रहेछ, नबुझेर नहुने रहेछ। अर्को चाहिँ ची भनेर परेको छ। अघि ची भन्ने बित्तिकै हामीले सामाजिक कामहरू गर्नु भएन, यो दिनमा चाहिँ गर्नु भएन। अनि हामीले महत्त्वपूर्ण अब मिटिङहरू हुन्छ हाम्रो अघि, त्यस्तोहरू पनि यो दिनमा चाहिँ गर्नु नहुने रहेछ। अर्को चाहिँ छुजा अघि लामो यात्राहरू गर्नु नहुने दिन चाहिँ परेको छ। यो दिनमा चाहिँ अब लामो यात्रा गऱ्यो भने केही न केही आफूलाई त्यस्तो अब दुर्घटनाहरू हुन सक्ने त्यस्तोहरू हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ हामी यस्तो बेलामा चाहिँ अलिकति जोगिन सक्यौँ भने चाहिँ राम्रो हुन्छ। आइतबार बैशाख 16 गते अप्रेल 28 तारिक दिनमा चाहिँ कपाल काट्दाखेरि चाहिँ कस्तो हुन्छ त भन्दाखेरि कपाल काट्दाखेरि चाहिँ राम्रो छैन भनौँ न। कपाल काट्नुको लागि चाहिँ तिब्बती महिनाको चाहिँ अब तेस्रो महिना चल्दैछ, तेस्रो महिनाको चाहिँ 20 गतेको मैले बताइदिँदैछु अहिले यहाँ अघि। अनि यो दिनमा कपाल काट्यो भने चाहिँ तोकम होङ अरे भक्कै प्यासै बस्नुपर्ने हो, त्यस्तोहरू हुने रहेछ। त्यसैले गर्दाखेरि कपाल काट्नु राम्रो छैन।
यहाँनिर मैले केही क्वेसन्स लिएर आएको छु। अब हजुरहरूले क्वेसन गर्नुहुन्छ, मैले त अब आन्सर त दिनु पर्यो, नत्र भए मैले चाहिँ के विचार गरेको थियो भन्दाखेरि यो फललाई मात्रै बताउने, अलिकति राम्रो प्रकारले बताउने भन्ने एउटा सोच पनि भएको थियो। तर हजुरले क्वेसन गर्नुहुन्छ नि त अघि, अब आन्सर दिएन भने फेरि त्यो पनि भएन। यहाँनिर सबैभन्दा पहिला चाहिँ टोमाजी भनेर छ अघि, गएको असार 1 गते शुक्रबार 2080, अब असार भन्ने बित्तिकै 3 महिना भइहाल्यो अघि, अनि 1 गतेको योग फल राम्रो नराम्रो कस्तो थियो समग्रमा बताइदिनु भए आभारी हुने थिए लोपेन भनेर चाहिँ हजुरले भन्नुभएको छ। अब गएको असारमा चाहिँ अब योग चाहिँ सा मे अग्नि माटो अग्निको भेट भएको योग परेको रहेछ। अब यो योगलाई चाहिँ हामीले दुःख उत्पन्न योग भनेर भन्छौँ। यो योग चाहिँ राम्रो होइन। अब के अरे असारको 1 गते चाहिँ योग राम्रो थिएन भनौँ न, दुःख उत्पन्न योग चाहिँ चलेको थियो। हुन चाहिँ हजुरले किन सोध्नुभयो थाहा भएन, अघि झन् झन् 1 वर्ष भइसक्यो नि त, 1 वर्ष हुनु लागिसक्यो अब। तर पनि हजुरले क्वेसन गर्नुभयो, मैले आन्सर बताइदिएँ। कुन्जङ भोटिया टसिदिलेक, मेरो आमा 15 जुन 1976 लोताक अनि नम्बर खाम ग्रह बताइदिनुहोस् न भनेर भन्नुभएको छ। अघि हजुरको आमाको लोताक चाहिँ मे डुक रहेछ, कि डुक्लो रहेछ हजुरको आमा चाहिँ, खाम चाहिँ मेखाम रहेछ, मेखामको डुक्लो भन्ने बित्तिकै यसपालि चाहिँ लो चलेको छ नि त अघि। अनि हजुरले यहाँनिर अनि ग्रह भनेर सोध्नुभयो नि, ग्रह त अब के अरे लोकाक चलेको छ नि त, ग्रह चलेको छ। अनि यहाँनिर हजुरले नम्बर भनेर सोध्नु भएको छ, नम्बर चाहिँ 6 नम्बर परेको छ, मेवा ढुक्का परेको रहेछ अघि, 6 नम्बर सेतो कलरको फ्लाप छ। अनि हिदाम चाहिँ गुरु रिम्पोछे हो। सोनु राई 2057 साल अनि 10 महिना 7 गते जन्मिएको बच्चीको कुन लो पर्छ अरे? 2057 सालमा जन्मेको चाहिँ अघि डुक्लो नै पर्ने रहेछ, गडुल वर्ग नै पर्छ। हजुरको 7 महिनामा जन्मेको छ नि त, अनि गडुल वर्ग पर्छ। अर्को चाहिँ यहाँनिर टी भनेर छ अघि, मेरो 2053 साल 9 महिना 21 गते मेरो के कस्तो छ भनेर चाहिँ मैले यहाँ छोटो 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 मात्रै लिएर आएको छु अघि, अलिकति लामो लामो लेख्नु भएको छ हजुरहरूले। अनि तपाईँको चाहिँ मे छेवा आगो खाम मुसा वर्ग रहेछ। यो मुसा वर्गलाई त यसपालि त थुन्सुमको कुरा छ। तपाईँले के कस्तो छ भनेर सोध्नुभयो नि अघि, थुन्सुम भन्ने बित्तिकै त्रि अनुकूल भनेर भन्छ हामीले, हो त्यो कुरा चाहिँ तपाईँलाई चलेको छ। यहाँनिर अब आयुमा पनि हेरौँ, आयुमा हेर्दाखेरि आयुमा पनि बिल्कुल राम्रो छैन तपाईँलाई। अब आयुमा राम्रो छैन भने अब आयुको पाठहरू गर्नु पर्यो, क्षेत्रहरू गर्नु पर्यो कि। अब आयुमा राम्रो छैन भने त्यसको अब के हुन्छ, सिम्टमहरू के हुन्छ भन्दाखेरि चाहिँ एक्सिडेन्टहरू हुने कि खतरा हुन्छ भनेर भन्छ, आयुमा खतरा हुन्छ भनेर भन्छ नि त। त्यसैले गर्दाखेरि आयुको पाठहरू पढ्नुपर्ने हुन्छ, क्षेत्रहरू गर्नुपर्ने हुन्छ। तर मैले यो आयुको पाठ चाहिँ पढेर भिडियो बनाएर हालिदिएको छु, त्यो चाहिँ तपाईँहरूले दैनिक सुन्नुभयो भने राम्रो हुन्छ। सुन्नुपर्छ हामीले चाहिँ, मेन चाहिँ हो कि त्यहाँनिर धेरै राम्रो कुराहरू बताएको छ नि त। स्वास्थ्यमा हेर्दाखेरि स्वास्थ्यमा राम्रो छ, दुख बिमार हुने त्यस्तो केही पनि छैन। अधिकार पावरलाई हेर्दाखेरि त्यो पनि राम्रै छ कि तपाईँले अब धन सम्पत्ति कमाउने त्यस्तो पनि हुने, आफूले जमाउने त्यस्तो पनि हुने रहेछ। तर ग्रहले गर्दाखेरि तपाईँलाई अब किन के भइरहने त्यस्तो चाहिँ हुन्छ कि। अनि भाग्यलाई हेर्दाखेरि त्यो चाहिँ राम्रो छैन। अनि यहाँनिर सातो हेर्दाखेरि सातो पनि अलिकति हराउने हो त्यस्तो चाहिँ यहाँनिर देखाएको छ भनौँ न। सिम्टम के पाउँछ भन्दाखेरि सातो हरायो भने चाहिँ आफूलाई मनमा पिर लाग्ने, डर लाग्ने, निन्द्राहरू लाग्ने, अघि तर्सिने हो त्यस्तोहरू चाहिँ सिम्टम चाहिँ त्यो हो भनौँ न। अर्को चाहिँ यहाँनिर दावालेकी शेर्पा अप्रेल मन्थमा याङखुक पूजा गर्नुहुन्छ कि हुँदैन? I am from Sikkim. सिक्किमबाट हजुरले याङखुक पूजा गर्नुहुन्छ कि हुँदैन अप्रेल महिनामा भनेर भन्नुभएको छ नि अघि। अनि अप्रेल महिनामा चाहिँ याङखुक पूजा गर्नु मिल्छ। अब कहिले कहिले भन्दाखेरि चाहिँ अप्रेलको चाहिँ 25 तारिक बिहिबार, अनि 27 तारिक शनिबार, अनि 29 तारिक सोमबारको दिनमा चाहिँ मैले राम्रो यो फलहरूलाई हेरेर चाहिँ बताइदिएको छु। अनि यसमा चाहिँ अब तपाईँहरूको चाहिँ कि अनि घातक बार पर्छ कि पर्दैन तपाईँले त्यो हेर्नुहोस्। घातक बार परेन भने यो तिनवटा मैले बताइदिएको छु, त्यसमा एउटा दिनमा चाहिँ गर्नुभयो भने हुन्छ। लामो तामाङ, महाकाल पूजा भनेको के, कस्तो पूजा हो, किन गर्नुपर्छ कि बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको छ। हजुर चाहिँ सिलगढीबाट हुनुहुँदो रहेछ नि त। महाकाल पूजा भनेको चाहिँ हामीले धर्मपाल पनि भन्छौँ। सुङमाको पूजा भनेको नि महाकाल भनेको सुङमा भन्छ। हामीले चाहिँ धर्मको रक्षक गर्नेहरूलाई चाहिँ सुङमा भनेर भन्छौँ नि हामीले अघि, उहाँलाई चाहिँ महाकाल भनेको। महाकालको पूजा चाहिँ अब कस्तो प्रकारले गर्छ भन्दाखेरि चाहिँ अब त्यहाँनिर अब रक्सीहरू चढाएर कि अब हुनेले त रमहरू पनि चढाउँछ। अब के अरे अब सिलगढीमा, तपाईँ सिलगढीमा हुनुहुँदो रहेछ, मङ्पू गुम्बामा हेर्नुहोस् न त, त्यहाँ अब मङ्पूमा अघि पुरानो ढिन्चे रिम्पोछेको गुम्बा छ नि त, त्यहाँनिर चाहिँ बेलुका बेलुका सधैँ सोल्का गर्छ, एक दिन नटुटाइकन गर्छ। त्यहाँ चाहिँ बेलुका चाहिँ रम रक्सीहरू चढाउँदैन। त्यहाँ चाहिँ के चढाउँछ भन्दाखेरि ब्ल्याक टी, चिनी नहालेको रम कडा गरेर चाहिँ राम्रोसँगले उमालेर चाहिँ त्यो चढाएर चाहिँ हामीले पूजा गर्छौँ कि। अनि त्यो पूजा चाहिँ किन गर्नुपर्छ भनेर चाहिँ तपाईँले भन्नुभएको छ नि अघि। अब गुम्बातिर चाहिँ गुम्बा प्रोटेक्टको लागि चाहिँ गरेको हुन्छ कि गुम्बामा राम्रो भएर जाओस्, गुम्बा प्रोटेक्ट होस् भनेर चाहिँ गर्ने हो। अब तपाईँहरूले घरमा चाहिँ किन गर्नुपर्छ भन्दाखेरि चाहिँ आफूले चितेको कुराहरू चाहिँ चाँडै पुगेर जाओस् भनेर चाहिँ सुङमाको पूजा गर्ने हो कि। तपाईँहरूको अब कामहरू भइरहेको हुँदैन कि अब के सोचेको कुराहरू पुगेको हुँदैन हो, त्यस्तोमा चाहिँ सुङमाको पूजा गर्ने कि। अनि त्यो गर्दाखेरि चाहिँ चाँडै पुगेर जान्छ भनेर चाहिँ अनि मान्यता त्यो छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले त्यस्तो प्रकारले चाहिँ सुङमाको पूजाहरू गर्छौँ। अर्जुन लामा खरसाङको टोकबाट, मेरो नातिको डेट अफ बर्थ 4 December 2023 मे महिनामा भात खुवाइ गर्नु कुन दिन कस्तो हातमा जुरेको छ अरे कि कसको हातमा जुरेको छ भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। मे महिनामा त अब 9 तारिकदेखि चाहिँ कालो महिना चल्छ। हेर्नुहोस् है त, अब मे महिनाको 9 तारिकदेखि चाहिँ दानाक भन्छ हामीले, दानाक भनेको चाहिँ कालो महिना भनेको, त्यो कालो महिना चाहिँ सुरु हुन्छ। अनि त्योभन्दा अगाडि चाहिँ अब गर्नु पर्यो भात खुवाइ। अब यहाँनिर मैले हेर्दाखेरि अनि बिहिबार शनिबार राम्रो छ। बिहिबार र शनिबार चाहिँ तपाईँको अब के अरे नातिको चाहिँ राम्रो बार हो, अनि शुक्रबार चाहिँ नराम्रो बार हो। भनेपछि अब यो दुईवटामा सकेसम्म चाहिँ यो दुईवटामा चाहिँ निकाल्नु पर्यो कि। त्यो दुईवटामा निकाल्दाखेरि चाहिँ शनिबार 4 तारिक कि राम्रो छ, मेको 4 तारिक शनिबारको दिनमा चाहिँ राम्रो छ, योग राम्रो छ त्यो दिन चाहिँ कि। अनि राम्रो बार पनि पर्यो, योग पनि राम्रो छ, त्यो दिन गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। अर्को क्वेसन चाहिँ यहाँनिर निमा तक्कर कि लसो गुरु तपाईँको कार्यक्रममा योग फल मात्रै भयो, ज्ञानको कुराहरू पनि राख्नु पर्यो, प्रज्ञा पारमिता र शून्यताको बारेमा सरल भाषामा राख्नुहोस् न भनेर चाहिँ हजुरले भन्नुभएको छ कि। यस्तै क्वेसन चाहिँ, क्वेसन नभनौँ यसलाई चाहिँ अघि हजुरहरूको सल्लाह हो यो चाहिँ अघि। अनि पिटी ब्लाउनज्यूले पनि सिलगढीबाट त्यसरी अब भन्नुभएको थियो अघि, त्यस अब सुनमा सुगन्ध हुन्थ्यो भन्ने हिसाबले उहाँले भन्नुभएको छ। यो कुरा चाहिँ अब मैले छिटो नै लिएर आउँदैछु, यो एकदमै हामीलाई इम्पोर्टेन्ट हो हजुरले भन्नुभएको चाहिँ। तर यहाँनिर अहिले हजुरले भन्नुभयो नि होइन, प्रज्ञा पारमिता र शून्यताको विषय भनेर भन्नुभयो नि हजुरले होइन बारेमा, त्यो चाहिँ अब यहाँनिर अब मैले बताउँदाखेरि बुझ्नु सक्ने त अलिकति कमै होला नि त, धेरै जस्तो चाहिँ अब शून्यताको विषयमा बताउँदाखेरि अलिकति बुझ्नु नसक्ला कि, त्यो पनि हामीले विचार गर्नुपर्छ। अनि अब यो जुन चाहिँ अब शून्यताको बारेमा त्यस्तो बारेमा त धेरै गुरुहरूले युट्युबमा माध्यमबाट चाहिँ भन्नुभएको छ है। अनि मैले चाहिँ छुट्टै विषय लिएर आएको, खास चाहिँ यो योग फल चाहिँ सबैले बुझोस् भनेर अघि योग फल पनि हामीलाई चाहिने रहेछ। यो चाहिँ दैनिक आउँछ फेरि कि दैनिक आउँछ। अनि जुन चाहिँ हजुरहरूले भन्नुभएको छ नि धर्मको विषय लिएर, त्यो विषय लिएर चाहिँ मैले छुट्टै भिडियो बनाउँदै हाल्नेछु। त्यो चाहिँ दैनिक आउँदैन अघि, मैले भ्याउँदा भ्याउँदा बनाउँदै हाल्नेछु। अनि त्यो चाहिँ विशेष गरेर चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि चाहिँ अब हजुरले यसरी भन्नु हुँदाखेरि चाहिँ अब प्रज्ञा पारमिता र शून्यताको विषय लिएर चाहिँ अब मान्छेहरूलाई बुझ्नु अलिकति गाह्रो हुन्छ। अब यो सबैजनाले त अब बुझ्दैन नि त, अब हजुरहरू कतिजना त हुनुहुन्छ होला, तर सबैजनाले यो मेरो युट्युब च्यानल हेर्नुहुने सबैजनाले त बुझ्दैन। त्यसैले गर्दाखेरि चाहिँ मैले के सोचेँ भन्दाखेरि यसो दिमाग लाउँदाखेरि चाहिँ कुन्साङ लामी स्यालुङ कि त्यसको चाहिँ मेन चाहिँ बताउँदै जानु पर्यो कि क्या हो भनेर चाहिँ मैले विचार गरेको छु। अनि कुन्साङ लामी स्यालुङ भनेको चाहिँ हाम्रो निङमाको चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट अनि मान्यता भएको चाहिँ अब छे हो कि। अनि यो चाहिँ हाम्रो पाल्ट्रुल रिम्पोछेले चाहिँ सोसी गर्नुभएको, उहाँको गुरुले चाहिँ उपदेश दिनुभएको हो कि त्यो उपदेशलाई चाहिँ उहाँले चाहिँ अनि यसरी लेखेर चाहिँ राख्नु भएको, लेखेर अब बनाउनु भएको भनौँ न। अब मोन्डोको अब विषय हो। अब यसमा चाहिँ धेरै कुराहरू आउँछ, कथाहरू जोड्दै जोड्दै आउने हो अघि। त्यसरी यो विषय लिएर पो मैले यसको बारेमा पो मैले बताउनु पऱ्यो कि क्या हो जस्तो लाग्यो। यो म छिटै लिएर आउँछु तपाईँहरूलाई। अब मैले फुर्सद हुने बित्तिकै भनौँ न, एक दुई दिनमा नै जहिले फुर्सद हुन्छ मैले बताइहाल्नेछु। अब फुर्सदमा चाहिँ त्यसरी बताउनु पर्यो हजुरहरूलाई। अब त्यो चाहिँ गर्नु पर्ला, नत्र भए यसमा पनि कुन्साङ लामी स्यालुङभित्र पनि प्रज्ञा पारमिता र शून्यताको विषय लिएर पनि आउँछ है। अनि अब त्यो चाहिँ अब बिस्तारै बिस्तारै अब जाँदै गर्दाखेरि आउने हो, एकैचोटि आउँदैन। अब हजुरलाई अब त्यही भन्नु पर्ला कि मैले क्वेसन चाहिँ यति मात्रै लिएर आएको छु यो भिडियोमा। हजुरले सबैजनाले भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला कि, अनि कमेन्ट पनि गर्नुहोस्। ल हजुरलाई यति नै भन्न चाहन्छु। आजलाई म बिदा चाहेँ। हस् त, धन्यवाद।